चाहिँ कहाँ छु भन्नुहुन्छ भने मेरो गाउँको सबैभन्दा माथिको डाँडामा छु कि। अहिले देख्न सक्नुहुन्छ, यो पछाडिको मेरो गाउँ भयो भने म चाहिँ सबैभन्दा माथिको डाँडामा छु कि। हेलो एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। अब चाहिँ म यो ओह्रालो सरासरी झर्ने भएको छु। सो अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै म चाहिँ किन यहाँ आएको भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको 9 पनि बज्न आँट्यो। ड्याडीलाई चाहिँ म पालो दिनको लागि आएको कि। निकै ओह्रालो हिँड्नुपर्छ र हेर्नु न, उँधो हेरेर हिँड्नुपर्छ क्या, नत्र यहाँ पानी परेको कारणले गर्दा एकदम चिप्लो पनि छ। चिप्लो धेरै भएको कारणले गर्दाखेरि यसरी हेरेर हिँड्नुपर्छ। मोबाइलमा यसरी हेर्न थाल्यो भने त लडिन्छ। म चाहिँ ड्याडीलाई पालो दिनको लागि आएको हो कि। अब चाहिँ ड्याडीको अफिस टाइम पनि भइसक्यो। अनि यहाँदेखि गएर खाना खाँदा ब्रस गर्दाखेरि ठिक्क समय हुन्छ कि, अनि त्यही भएर पालो पनि दिने। अनि आजको काम चाहिँ के छ भन्नुहुन्छ भने मामु आउँदै हुनुहुन्छ। यहाँनिर सानो खोर बनाउनु भएको रहेछ, तपाईँको बाख्रा खोर भन्छ कि अरे, बाख्राको त के भन्नु, खसी राख्ने हो क्या अरे। अनि खसी राख्नुको लागि सानो छुट्टै खोर बनाउनु भएको रहेछ। त्यो खोर काम गर्नुपर्छ आमा छोराले भन्दै हुनुहुन्थ्यो। अहिले जति पनि तपाईँहरू मेरो न्यू सब्सक्राइबर अथवा हेर्दै हुनुहुन्छ भने नि यो vlog please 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 support गर्नु होला है। म पनि गर्नेछु हजुरहरूलाई। अनि त्यही भएर तपाईँहरूको धेरै माया चाहिन्छ अनि म पनि तपाईँहरूलाई धेरै माया गर्ने नै छु। हेर्नुहोस् त, यस्तो बाटो हिँड्नुपर्छ कि, यस्तो छ बाटोको हालत। घारी नै घारी, पानी परेको कारणले गर्दा चिप्लो न चिप्लो है, धेरै गाह्रो। बसाइ भनेको यस्तो छ यहाँ, हेर्नु न गाइज, आयो बस्यो, यहीँ बस्यो। अनि घरिघरि बनकर आयो भने यसो दुःख दिन्छ बाँदरले। हेऱ्यो त्यसलाई लखट्यो, घरि नलखट्यो, मन लाग्यो भने लखट्ने, मन लागेन भने नलखट्ने, आहै भन्ने। अनि आजको दिन त घाम पनि चटक्क लागिरहेछ। अनि हिँड्नै मन छैन क्या मलाई, ग्वालीदेखि बाहिर हिँड्नै मन छैन। घामले यति यति साह्रो पोलेर यति धेरै कालो भइयो नि भन्न पनि नमिल्ला, गाह्रो हुन्छ हौ। घरिघरि त बोल्न पनि घरि के बोलिन्छ घरि के बोलिन्छ, खोइ के खोइ के भने जस्तो। उफ, मैले चाहिँ के गरिरहेको छु भन्नुहुन्छ भने मैले जति पनि मेरो युट्युब च्यानलमा भिडियोहरू बनाइरहेको छु नि, अहिले हाल घर आएर चाहिँ भिडियोहरू म मोबाइलदेखि नै बनाइराखेको छु कि। अब क्यामेरा छ, क्यामेरा कति बोक्नु भनेर अल्छी लाग्छ क्या, अल्छी मात्रै लाग्ने होइन, घरिघरि त बिर्सिएर पनि हिँडिन्छ, बिर्सिएर हिँडिन्छ, फेरि क्यामेरामा बनायो, फेरि मोबाइलमै एडिट गर्नुपर्छ। भ्लगहरू जति भिडियो बनाइन्छ सबै मोबाइलमै एडिट गर्नुपर्छ। अनि आहै भनेर चाहिँ मैले अहिलेलाई स्थगित गरी पनि रहेको छु। तर बाहिर कहीँ कतै घुम्न जाँदा यताउता गर्नको लागि फेरि बेस्ट भनेको मोबाइल हुँदैन, त्यतिखेर क्यामेरा हुन्छ। किनकि मोबाइल भनेको मोबाइल हातमा लिन सकिँदैन, क्यामेरा चाहिँ अब सेट गर्ने हिँड्ने एकदम सजिलो पनि हुन्छ। त्यसो भएको कारणले गर्दा चाहिँ मैले जति पनि भ्लग बनाइरहेको छु नि यही मोबाइलदेखि नै बनाइरहेको छु। एन्ड्रोइड मोबाइल हो, खासै राम्रो भिडियोहरू पनि राम्रो क्वालिटीको देखाउँदैन कि, दुःख सुख जे होस् यसैदेखि बनाइरहेको छु। घरिघरि त मलाई बनकरले पनि यो रुखमा चढी चढी हल्लाइदिन्छु हौ, हेत्तेरिका। बनकरले पनि नपत्याउँदा त गाह्रो छ हौ। बाँदरै जस्तो देखिन्छु र पनि कस्तो नपत्याएको बनकरले। र पनि मेरो खराब बानी के छ भन्नुहुन्छ भने यसो उसो गरौँ, ए लुगा काट्ने बसिहाल्ने। यो लुगा काट्ने बानी भएपछि फेरि जिउमा पटक्कै लुगा लाउनु मन लाग्दैन नि, त्यही भएर चाहिँ तपाईँहरूले मेरो जस्तो बानी नगर्नुहोस्। जे भए पनि यताउता गर्ने, आएर लुगामै बस्ने, लुगा खोलेर बस्ने बानी भएपछि त म जस्तो हुनुहुन्छ लाउनै मन लाग्दैन लुगा क्या, गर्मी भइहाल्छ तपाईँको, लुगा लाग्यो कि खसखस भइहाल्छ, अनि फोलो बस्यो यस्तो छ। अनि त्यही भएर चाहिँ मेरो जस्तो बानीलाई तपाईँहरूले सुधार्नुपर्छ है गाइज। तपाईँहरूले चाहिँ यदि कपडा खोलेर बस्नुहुन्छ भने बिल्कुलै नखोल्नु होला, यति धेरै मुस्किल हुन्छ नि। अब म यहाँनिर अहिले यत्तिकै बसिरहेको छु नि त, यत्तिकै बसेको कारणले गर्दा फेरि यहाँनिर अब लुगा लगायो भने कस्तो गाह्रो हुन्छ। अनि त्यही भएर लुगा काट्ने बानी चाहिँ कहिल्यै पनि नगर्नु होला। यो चाहिँ मेरो तपाईँहरूको लागि सल्लाह सुझाव हुनेछ है। प्लिज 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 कपडा चाहिँ खोलेर कहिले पनि नबस्नु क्या, एकदम गाह्रो हुन्छ। कपडा खोलेर बस्दा चाहिँ गाह्रो भन्दा पनि अब गाह्रै हुन्छ, किनकि अब कपडा खोलिसके पछाडि खोल्ने बानी भएपछि लाउनै मन लाग्दैन क्या, यत्तिकै बस्नु। घरमा पनि हुँदा यत्तिकै बस्ने हो, यहाँ पनि हुँदा यत्तिकै बस्ने हो, यस्तो छ पारा। के गर्नु, गाह्रो छ हौ।
बनकर लखट्नको लागि आएको, तर ड्याडीले लखटिसक्नु भएको रहेछ, यता जङ्गलतिर छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ आएको छैन, आयो भने फेरि म एक्लैले लखट्नु पनि सक्दिनँ। अब जेरे आयो भने त दुईतिरदेखि आएको छ अरे जेरे बनकरहरू, जेरे बनकर आएपछि त म एक्लैले सक्दिनँ नि त। अनि त्यही भएर मैले पनि फोन गर्दा घरमा बोलाउनै पर्ने हुन्छ। अहिले चाहिँ पेट दुखिरहेछ क्या, किन दुखेको भन्नुहुन्छ भने भर्खरै खाना खाएर हिँडेको, अनि हिँडे पनि बिचबिचमा कुदे पनि, अब त्यो त्यसै कारणले गर्दा हल्का पेटहरू पनि एकदम दुखिरहेछ कि अझै बिस्तारै हिँडिरहेको छु। तपाईँ के भन्छ, अब लगभग यतातिरको धान निस्केर पनि त्यो बाला यसरी निहुरेछ कि बाला पनि निहुरिसक्यो भने उता पारीतिरको चाहिँ केही पनि भएको छैन, निस्केको पनि छैन, त्यसलाई के भन्छ पसाएको पनि छैन, अनि ढल्किया पनि छैन, एकदम बिजोग छ कि पारीको चाहिँ। त्यता पारीको भन्दाखेरि यता वारीको चाहिँ एकदम राम्रो पनि छ कि धानहरू राम्रो पनि छ। अनि त्यसका साथसाथै पारीभन्दा वारी चाहिँ छिटो पाक्ने भयो कि। बाँदरले चाहिँ हामीहरूलाई हिजोदेखि नै दुःख दिइरहेको थियो, हिजोदेखि पो त हिजो बेलुकादेखि नै दुःख दिइरहेको थियो। हिजो बेलुका पनि म यहाँसम्म बेलुका बसेर बेलुका घर फर्केको नि त। अब घरको बसाइ भएपछि अब मरिमरि धान रोपेँ, रोपिसके पछाडि अब यसलाई पनि फलाउनु पर्यो होइन त। अनि दुःख गरे अनुसार त हुन्छ कि भनेर चाहिँ रुङ्ग्या हो। यसपालिसम्म मात्रै होला धान रोपाइ भनेको, अर्को सालदेखि चाहिँ अब खोइ के हुन्छ विचार गर्नुपर्छ। यता वारीतिर चाहिँ धान रोपिन्छ होला, अनि यता तपाईँको पारीतिर चाहिँ अब के के जाति हुन्छ रोप्न चाहिँ रोपिन्छ। मेरो चाहिँ के भयो भन्दाखेरि तपाईँको यहाँनिर यो नङ निकालेको कारणले गर्दा हेर्नु न पालेर चाहिँ यस्तो बनाइरहेको थियो। यो खुट्टा चाहिँ अब सन्चो हुँदै गएको छ, हिँड्न पनि भइरहेछ नि त मलाई। धानहरू यता वारिपट्टिको चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् न गाइज। यो के भन्छ, पसाएर पनि ढल्किसकेको भन्छ होइन यसलाई, त्यही भन्छ होला, म जान्दिनँ क्या के के भन्छ नि यस्तोलाई, अनि केही थाहा छैन। अनि वारीको चाहिँ यस्तो भइसक्यो, अब तपाईँको यो निहुरी पनि सक्यो सबै, लगभग यतातिर प्रायः सबै यसरी निहुरिसकेको छ क्या धानहरू। यहाँ हेर्नुहोस् न, यहाँ खेतहरू कतिपय अवस्थामा भत्किएको छ, भत्केर यस्तो भएछ, घरि के हुन्छ कसो हुन्छ। यहाँ हेर्नुहोस् है त, म तपाईँलाई यहाँदेखि सबै देखाउँछु कि यतातिरको सबै धानहरू यो निस्किएर पनि ढल्किसकेछ भनौँ न। अब बिस्तारै बिस्तारै चाहिँ यतातिरको चाहिँ छिटै पाक्छ कि भन्ने आश चाहिँ लागिरहेछ। अब यसरी नै बनकरले दुःख दिएको दुःख दिएकै गऱ्यो भने त अब छिटै पाएको नै राम्रो हुन्छ। यताको लगभग पारीको हेरिकन यताको चाहिँ छिटो नै पाक्छ भन्ने मलाई जहाँसम्म लाग्छ। धानहरू छिटै पाक्दै भने सजिलो पनि हुन्छ हामीहरूलाई। तपाईँको राम्रोसँगले खाना पनि खान दिँदैन क्या, छेउको बाली भएपछि यस्तै हुँदो रहेछ। अब तपाईँहरूकोतिर चाहिँ बनकर लाग्छ लाग्दैन, हाम्रातिर चाहिँ मजाले लाग्छ। छेउको बाली भएपछि धुरुकै आउँदो रहेछ गाइज, यस्तो गाह्रो हुन्छ नि तपाईँको। अब खाना खानु पाएको छैन, उहाँ खाएर हिँडिहाल्नुपर्छ। हेर्नु त, छेउको बाली भएपछि यस्तो गाह्रो। एक त अब के हुन्छ भन्दाखेरि यो छेउको बाली अब बनकर त लाग्ने नै भयो। बनकर चाहिँ पल्लो गैरीदेखि आएको हुनुपर्छ पक्कै पनि, किन भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ धान पाकी पनि सक्यो, पाकेको कारणले गर्दा बनकरहरू त्यता आयो, त्यताकोले यता लहट्यो, यता लहटिसके पछाडि यता हाम्रोतिर न केही भएको छैन, भर्खरै धान निस्केर यता वारीको त निहुरिरहेको छ, पारीको त निस्किएको पनि छैन, कुनै कुनै निस्केछ, कुनै कुनै निस्किएकै छैन। हेर्नु न यस्तो छ। ए खुट्टाले गर्दाखेरि बल्ल बल्ल हिँड्नु चाहिँ भइरहेछ, अलिक सजिलो हुनु त खोज्दैछ। र पनि हिजो तपाईँको बनकर लखट्दाखेरि चाहिँ धेरै गाह्रो भएको थियो, थाकलले अल्झाएर थाकलको काँडाले घोचेर चप्पल त्यहीमाथि चिप्लेर यति धेरै गाह्रो भइरहेको थियो। अनि आज चाहिँ त्यति लखट्नु परेको छैन, अहिले आएकै छैन होला, आएपछि चाहिँ फेरि पनि लखट्नु पर्ला। अहिलेलाई चाहिँ बनकर पनि आएको छैन क्या, आजको दिन त नआइदियोस् पनि हो, म लखट्नु पनि सक्दिनँ। हिजै लखटेको कारणले गर्दा म चाहिँ काबु पनि भइसकेँ। तपाईँको घारी घारी कम्ता डुल्नु पर्दैन। यो देख्न सक्नुहुन्छ नि, यो पारी पारीको यो घारीहरू जम्मैमा चारेको, यो च्यान घारी कहिले नहिँडेको मान्छे हेर्नुहोस् त, बनकर लखट्नुको लागि च्यान टेकी टेकी लखट्नुपर्छ। बाँदरहरू जे होस्, मैले हिजो यो डाँडा वरिपरिको चाहिँ टाकटुकी लखटेँ। आजको मौसम चाहिँ एकदम खुल्ला छ, आज चाहिँ पानी पनि परेको छैन, नत्र सिम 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 अलिअलि परिहिँड्थ्यो। कि त पानी पर्दै नपर्नु, परिसकेपछि कि त ठुलो पर्नु रोकिहाल्नु क्या। हेर्नु न मौसम पनि यस्तो सफा हुँदैछ। अनि यतातिर चाहिँ हाम्रो घाम लाग्न पनि सुरु गरिसक्यो क्या तपाईँको।
तपाईहरुको गाउँघरतिर चाहिँ कस्तो हुँदैछ है, यहाँ हेर्नुहोस् है, हाम्रो गाउँघरतिर चाहिँ यस्तो छ। हेर्नुहोस् त, यसरी चटक्क घाम लाग्न थाल्यो। यसरी घाम लाग्दैदेखि यसरी दिन उग्रेदेखि काम गर्नलाई सजिलो पनि हुन्छ, काम छिट्टै पनि सकिन्छ। यसो उसो गरेर पानी परिदिइहाल्ने, कति गाह्रो भइरहेको थियो, आज त छ्याङ्ग घाम पनि लाग्यो। अनि तपाईँ के भन्छ नि, गाउँघरको बसाइ चाहिँ तपाईँहरूको एकदम राम्रो होला। मेरो चाहिँ यस्तो छ, यस्तैमा बस्ने, यस्तैमा खाने, हिँड्ने होइन, एकदम आनन्द पनि छ। कतिपय ठाउँहरूमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब घरको बसाइमा धेरै गाह्रो हुन्छ। मलाई चाहिँ धेरै गाह्रो केही भन्नु गाह्रो छैन, बिहान 8 बजीसम्म सुत्ने, अनि त्यस पछाडि निन्द्राले छोडिसकेपछि उठ्ने, घरिघरि अब आमा छोरीले गाली गर्दाखेरि उठ्ने, नत्र उठ्दै नउठ्ने, मस्तसँगले सुत्ने। अनि घरिघरि म गाली गरेको दिन चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूलाई, तपाईँहरूले मलाई गाली नै गर्नु पर्दैन, किन भन्नुहुन्छ भने मेरो निन्द्रा पुगिसकेपछि म उठिहाल्छु नि भन्छु। अनि गाली गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ आमा छोरीले निकै गाली गर्नुहुन्छ, ए उज्यालो हुनु पाएको छैन, ए भाइ कि भाइ भनेर वाक्क दिक्क लाउनुहुन्छ है घरिघरि चाहिँ। अनि त्यस पछाडि वाक्क लागेको दिन चाहिँ म भनिहाल्छु, म निन्द्राले छोडिसकेपछि म आफै उठ्छु, तपाईँहरूले केही गर्नु पर्दैन भन्छु। मार्नु खोज्छन्, त्यसरी कहीँ हुन्छ भन्नुहुन्छ नि त। घरको कान्छो भएपछि धेरै गाह्रो हुन्छ क्या। कान्छो भइसकेपछि के हुन्छ भन्दाखेरि सबैको माया पनि हुँदो रहेछ। अनि यसो उसो गर, ए सानो भाइ छ, यसो उसो गर भाइ छ, होइन त, एकदम सजिलो पनि, अराउनुको लागि पनि सजिलो। अब आफूभन्दा ठुलोले अराइसके पछाडि अब नगर्ने कुरा पनि हुँदैन नि त, गर्नै पर्ने हुन्छ। अब सानो भइसकेपछि ठुलो बडालाई त अब अराउने कुरा पनि हुँदैन, किनकि अब ठुलो मान्छेले अराइसकेपछि अब नगर्ने कुरा पनि हुँदैन, तपाईँको गर्नै पर्छ। घरको बसाइ चाहिँ यस्तै छ। यहाँ हेर्नुहोस् न, बसो खायो हिँड्यो डुलो, अहिले केही छैन। मेरो काम भनेको के हो भन्नुहुन्छ भने बिहान बेलुका घरमा खाइ नै हालिन्छ, सुतिन्छ घरमै। अनि उज्यालो भएपछि आइयो, यो हङ्ग्रेटातिर बस्यो, धान रुङ्यो, अनि बेलुकासम्म साँझसम्म रुङ्यो, अनि यत्तिकै बस्यो। अनि यस्तो छ हालत आइ। जे होस् केटाहरूले चाहिँ मलाई के भनिरहेछन् भने गाईघाट छिटो आऊ भनिरहेछन् कि, गाईघाट चाहिँ छिटो आउनु पऱ्यो भनेर मलाई एसएमएस गर्दै थियो एकजना साथीले। गाईघाट आउनु पऱ्यो यार, म एक्लै भएँ, बिजोग भएँ भन्दै थियो। अनि त्यही भएर चाहिँ म अब गाईघाट पनि छिटै जान्छु होला भन्ने चाहिँ लागिरहेछ। तर छिटो त के भन्नु, अब काम नसकिकन जाने कुरा हुँदैन होइन, बिचैमा यस्तो छ। घरमा चारजनाको परिवारमा अब गाह्रो हुन्छ कि। घरमा अब यस्तो छ, हेर्नु न, भ्याइ नभ्याइ छ, अनि घरि मैले पाल दिनुपर्छ, घरि कसले दिनुपर्छ, त्यही भएर चाहिँ केटाहरूले पनि बोलाइरहेछन्। केटाहरूले बोलाउँदा चाहिँ जाउँ जाउँ लाग्छ, तर घरमा गएर हेर्नुपर्छ, काम भन्ने यति धेरै हुन्छ नि। घरको काम भनेको कसैले देख्छन् कसैले देख्दैन रहेछन् क्या। म चाहिँ घर आएपछि काम भन्ने यति धेरै छ नि, यति धेरै, बाफ रे बाफ, घर छोडेर कहीँ पनि जानु मन लाग्दैन। हेर्नु न, अहिले म यहाँ छु, घरमा बसेको भए घरको काम मैले सबै गर्नु पर्थ्यो, र पनि यहाँ आएर पनि गर्नु परिरहेछ। अब तपाईँको त्यो नगरी पनि भएको छैन, किन भन्नुहुन्छ भने अहिलेदेखि नै काम गर्ने बानी नभएपछि गाह्रो हुन्छ क्या पछि गर्नुको लागि। सानोमा गरिन्थ्यो, अलिअलि अलिअलि गरिन्थ्यो, अब सानै थिएँ, अब नानालाई खालि ठग्थेँ, अहिले चाहिँ नानाले मलाई ठग्नुहुन्छ क्या। सो गाइज, तपाईँहरू चाहिँ कहाँदेखि हुनुहुन्छ, जुन ठाउँदेखि भए पनि मलाई सपोर्ट चाहिँ गर्नैपर्छ है, तपाईँहरूको चाहिँ माया धेरै चाहिन्छ भन्दै। सो रात पनि परिसक्यो, रात परिसकेको कारणले गर्दाखेरि ड्याडी भर्खरै अफिसदेखि आउनुभयो कि, यहाँनिर हङ्ग्रेटार भन्ने खेतमा आइरहेको थिएँ, यति धेरै वनकरा थियो नि गाइज, यति धेरै आएको, लहर्दा लखर्दा लखर्दा गएर हैरान भएर यहाँ पेटमा पनि केही छैन, केही खाएको छैन, खाजा पनि खाएको छैन, खाजा नलिकन आएको, अब बोकेर आउनु पर्ने रहेछ, नलिकन आइयो, भोक पनि लागिरहेछ, वनकरला सबै तपाईँ के भन्छ आधी जङ्गल चाहिँ लखटेँ मैले, र पनि अहिले भर्खरै लखटेको, अब त्यति डाँडा च्यान डाँडातिर आछन् भनेर चाहिँ मलाई भन्दै हुन्छ मामुले। ए ढाड पनि ओभरै दुखिरहेछ, यस्तो दुखिरहेछ नि, बाफ रे बाफ, लास्टै दुखिरहेछ। म चाहिँ उकालो हिँडिरहनु परेको क्या, एकदम गाह्रो पनि भइरहेछ, ढाड सड्किरहेको थियो अनि एकदम दुखिरहन्छ, घरि न घरि दुखिरहेछ। यतातिर चाहिँ रात पनि पर्न थालिसक्यो है, म तपाईँहरू गाउँघरतिर पनि रात पर्न थालिसक्यो होला। म नसक्ने भयो है, उफ, म नसक्ने भयो, बाफ रे बाफ रे बाफ रे बाफ रे। सो बल्ल चाहिँ म रोटामा आइपुगेँ। अब चाहिँ तेर्सै तेर्सै छ, घरसम्म चाहिँ तेर्सै तेर्सै छ, एकदम मस्त हुन्छ, मलाई जानको लागि पनि सजिलो हुन्छ। आउने बित्तिकै ड्याडीले के भन्नुभयो भन्दाखेरि, पानी भर्नको लागि आउनुपर्ने भनेर चाहिँ नानाले भन्नुभएको छ ड्याडीलाई। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि पानी आएको छैन कि, पानी चाहिँ निकै ठुलो पानी परेको कारणले गर्दाखेरि हामीहरूलाई पानीको चाहिँ अलिकति समस्या भयो। पानी जुन ठाउँदेखि ल्याउनु पर्ने त्यो ठाउँदेखि चाहिँ अब कहीँ कतै भिर खस्यो होला होइन, अब नाला कता कतै चुड्कियो पनि होला, काटियो पनि होला। पानी सानो आएको भए पो त पानीले यति चाहिँ क्षति गर्यो कि के क्षति गर्यो भन्नुहुन्छ भने हामीले खाने पानी जुन छ त्यहाँ चाहिँ राम्रोसँग चाहिँ पाइपमा आएको छैन कि, नआएको कारणले गर्दा खाने पानी चाहिँ अलिकति समस्या गरायो भनौँ न। भोकले गर्दाखेरि म बोल्न पनि सकेको छैन, लास्टै गाह्रो भइरहेछ। फेरि भोक यति धेरै लाग्छ नि गाइज, भोक लागिसके पछाडि मलाई फेरि माया भोक लाग्छ। के भन्छ माया भोक भन्नेको के हो भन्नुहुन्छ भने लागेपछि लागेको लागेको हुने कि, त्यति मात्रै होइन, लागिसके पछाडि लागेकै लागेकै हिँड्न पनि सक्दिनँ र। अनि म चाहिँ अहिलेदेखि नै बाटो तताइदिइहालेँ क्या। मामुले भन्दै हुन्थ्यो घरदै घाँस बोकेर जा भन्नुहुन्थ्यो, लु म सक्दिनँ, भोकाएको छु, भोकाएको बेला म यो घाँस सास म केही पनि बोक्दिनँ भने चाहिँ नबोकिकन आएको। अब मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मरिमरि यहाँदेखि गलेर गएको छु, घर गएर चाहिँ आफै खाना तरकारी रेडी बनाउनु पर्ने हुन्छ कि। नाना चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब पसल घरमा बस्नुपर्छ, दिनभरि बेच्दा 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 गरेर वाक्कै थकित त भएको होला भनेर मलाई अब नाटक पनि गर्नुहुन्छ नि त नानाले, ठगिहाल्नुहुन्छ क्या मलाई। अनि यहाँदेखि गएर फेरि मैले सबै कुक गर्नुपर्ने हुन्छ। बिहान चाहिँ आज नानाले बनाउनु भयो, बेलुका चाहिँ म बनाउने भनेर मेरो पालो छ कि, पालो सिस्टम छ कि त बिहान एकजनाले बनाउने अर्कोजनाले नबनाउने। अनि त्यही भएर चाहिँ बिहानी म बनाएँ भने बेलुका जहिले पनि नाना बनाउनुहुन्छ, अनि नानाले बिहान बनाउनु भयो भने म चाहिँ जहिले पनि बेलुका बनाउँछु कि। अनि त्यही भएर चाहिँ आज मेरो पालो पनि छ। गएर चाहिँ के गर्ने, खाजा मस्त राम्रो तोड्ने हो, खाजा जे जे छ जे जे पाकेछ त्यही त्यही तोड्ने, होइन भने अब पसलको पनि हानिदिने हो आदि। पहिला खाजा खाएर चाहिँ म अनि मात्रै खाना तरकारी रेडी बनाउनु पर्ने हो। अहिले जति पनि मेरो भ्लग हेरेर अथवा मेरो भिडियो हेरेर बसिरहनु भएको छ नि हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै मैले चाहिँ यो भ्लगलाई अब यहीँनिर इन्ड गर्न थालेँ। सो तपाईँहरूले मलाई सपोर्ट गर्नुभएछ भने प्लिज कमेन्टमा चाहिँ भन्नुहोस् है, न्यू हो ब्याक प्लिज भनेर भन्नुहोस्, म ब्याक दिइहाल्नेछु तपाईँहरूलाई। म चाहिँ तपाईँलाई बाई बाई भन्छु। अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो अथवा अर्को नेक्स्ट भिडियोमा योभन्दा राम्रो भिडियो लिएर आउने नै छु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई गाइज।